निर्वाचन आयोगले बिहान 8 बजेदेखि अपराह्न 4 बजेसम्म उम्मेदवारी दर्ताको समय निर्धारण गरेको थियो। आइतबार मनोनयन दर्ता गरिएका स्थानीय तहमा एक महानगर, 7 उपमहानगर, 111 नगरपालिका र 215 वटा गाउँपालिका छन्। 64,32,765 मतदाता रहेको प्रदेश नम्बर 1, 5 र 7बाट यी मतदाताले निर्वाचनबाट 15,038 जना प्रतिनिधि चुन्ने भएका छन्। निर्वाचन सम्पन्न गर्न 364 मतदान केन्द्र तोकिएका छन्। सुरक्षाकर्मी बाहेक 66,900 कर्मचारी समेत चुनाव गराउन खटाइएको निर्वाचन आयोगले जनाएको छ। असार 14 गते हुने दोस्रो चरण अन्तर्गतको स्थानीय तह निर्वाचनका लागि रूपन्देहीको एक उपमहानगर, बुटवल उपमहानगरपालिका सहित 16वटै स्थानीय तहमा उम्मेद्वारको मनोनयन दर्ता भएको छ। विशेष सुरक्षा सहित रूपन्देहीका दक्षिण क्षेत्रमा सुरक्षा सतर्कता समेत बढाइएको थियो। उता डडेलधुरामा पनि उम्मेदवारी दर्ता प्रक्रिया सम्पन्न भएको छ। डडेलधुरा जिल्लामा 2 नगरपालिका सहित कुल 7 स्थानीय तह रहेका छन्। यसैगरी हिमाली जिल्ला ताप्लेजुङमा पनि शान्तिपूर्ण रूपमा मनोनयन दर्ता सम्पन्न भएको छ। उता बाजुराको 5 गाउँपालिका र 4 नगरपालिकामा समेत मनोनयन दर्ता सम्पन्न हुँदा छेडेदह गाउँपालिकामा भने मनोनयन दर्ताका क्रममा कंग्रेस र एमाले कार्यकर्ता बीच झडप भएको छ। यता कैलालीमा पनि एक उपमहानगरपालिका, 6 नगरपालिका र 6 गाउँपालिकामा मनोनयन दर्ता शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। उता इलामका 4 नगरपालिका सहित 10 स्थानीय तहमा र 5 थरका 1 नगरपालिका सहित 8 स्थानीय तहमा पनि मनोनयन दर्ता सम्पन्न भएको छ। यस्तै मोरङको एक महानगरपालिका, 8 नगरपालिका र 8 गाउँपालिकाको 872 पदका लागि मनोनयन दर्ता गरिएको छ। त्यसैगरी सुनसरीको सबै 12 स्थानीय तहमा शान्तिपूर्ण रूपमा मनोनयन दर्ता सम्पन्न भएको जनाइएको छ। 2 उपमहानगरपालिका सहित 4 नगर तथा 6 स्थानीय तहमा शान्तिपूर्ण रूपमा उम्मेदवारी मनोनयन दर्ता सम्पन्न भएको जनाइएको हो। त्यस्तै सङ्खुवासभाको 5 नगरपालिका सहित 10 स्थानीय तहमा र भोजपुरका 2 नगर सहित 9 स्थानीय तहको 423 पदका लागि उम्मेद्वारको मनोनयन शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। उता झापाका 8 नगरपालिका सहित 15 स्थानीय तहमा पनि उत्साहका साथ मनोनयन दर्ता कार्य सम्पन्न भएको छ। त्यस्तै दाङमा 2 उपमहानगरपालिका, 1 नगरपालिका र 7 गाउँपालिकामा उत्साहजनक रूपमा उम्मेदवारी दर्ता भएको छ भने यता धनकुटाको 7वटै स्थानीय तहमा विभिन्न राजनैतिक दलले उत्साहका साथ उम्मेदवारी दर्ता गराएका छन्। न्यूज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोको रिपोर्ट।